हेलो साथीहरू, आराम हुनुहुन्छ? फेरि है मैले सागको भिडियो हप्ताभरि ल्याउँछु भनेको थिएँ। सुरुमा चाहिँ मैले हजुरलाई यो साग देखाएँ। अब म फेरि तपाईँलाई अब कुन कुन साग देखाएँ भनेर म भन्छु है। यहाँ हेर्नुहोस् है, यो साग देखाएँ मैले सुरुमा, यो लट्टे, नयाँ लट्टे देखाएँ। अब अर्को देखाउँछु है म हजुरहरूलाई। साथीहरू, फेरि मैले यो सेकेन्डमा तपाईँलाई फेरि यो ताइवान देखाएँ साथीहरू, ताइवान देखाएँ सेकेन्डमा चाहिँ, यो ताइवान साग देखाएँ मैले सेकेन्डमा। त्यसपछि मैले थर्डमा चाहिँ मैले यो थाई पालङको यहाँ मैले यति एक बोट टिपेको तपाईँलाई देखाएँ, थाई पालङको देखाएँ मैले। अब यो थर्ड भयो। अब फोर्थ तपाईँलाई म सम्धिनी साग देखाउँछु है हजुरहरूलाई। यो चाहिँ सम्धिनी साग है। अब कसको छोरी ल्याए, कसको छोराले ल्याए केही थाहा छैन, तर यो चाहिँ सम्धिनी साग अरे है। अब यो सम्धिनी साग चाहिँ मैले धेरै ठाउँमा रोपेको छु, यता पनि छ, अनि यहाँ मेरो बारी जस्तोमा पनि रोपेको छु मैले। हेर्नुहोस् त कस्तो राम्रो छ है। यो पनि एउटा भनौँ भने चाहिँ लट्टेको भेराइटिज जस्तो लाग्दछ मलाई, लट्टेको भेराइटिज होला जस्तो लाग्छ, तर कस्तो राम्रो हेर्नु, नफुल्ने नफुल्ने कस्तो राम्रो ठुल्ठुलो भएको यस्तो है। हेर्नुहोस् है कस्तो राम्रो छ यो सम्धिनी साग है। आज चाहिँ म यो सम्धिनी साग गर्छु। अब योसँग चाहिँ मैले चारवटा भेराइटिज साग देखाइसकेँ। अनि तपाईँहरूलाई म अझै सागहरू देखाउँछु। साथीहरू कस्तो हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ कि तपाईँहरू भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। मेरो कौशी रानी गार्डनमा तपाईँलाई म स्वागत गर्छु है साथीहरू। हेर्नुहोस् त यो कस्तो दामी छ हेर्नु न यो सम्धिनी साग है, लुतुक्क परेको कस्तो राम्रो सम्धिनी जस्तै लजाइराखेको छ साग। हेर्नुहोस् है कस्तो राम्रो भएको छ। अनि खै यसलाई कसले सम्धिनी नाम राख्यो थाहै भएन है यसको। अब यो सम्धिनी साग भनेर हामीले कृषि दाजुभाइ दिदीबहिनीकोबाट यो प्राप्त गरेको हो। उहाँहरूले हामीलाई सानो सानो दिनुभएको थियो, यसलाई नै हामीले छरेर ठुलो बनाएर गरेको छौँ। यसको अब म बिउ पनि बनाउँछु फेरि। अनि तपाईँहरू नजिक हुनुहुन्छ भने तपाईँहरूले बिउ प्राप्त गर्न सक्नुहुन्छ अर्को पालि है। यो कसरी सम्धिनी भएर मलाई एकदमै ताजुब लागेको छ है। अब कि चाहिँ नाम नपाएर हो कि है, नाम नपाएर यो अलिकति यसरी लजाएको कारणले गर्दाखेरि सम्धिनी भने हो कि है, यो के हो के हो एकदम यसको मैले उनै बुझ्न सकेको छुइनँ। अब तपाईँहरूलाई थाहा छ भने यो सागको नाम थाहा छ भने हजुरहरूले बताइदिनु सक्नुहुन्छ मलाई। अनि मेरो युट्युबमा आएर तपाईँले कमेन्ट गरिदिनुहोस् है साथीहरू, कमेन्ट गरिदिनुहोस्, यो साग चाहिँ यो है दिदी बहिनी भनेर मलाई भनिदिनुहोस्। अनि म पनि एहे यो पो रहेछ यसको नाम भनेर म भन्ने छु है साथीहरू। यहाँ हेर्नुहोस् न, अब यो यहाँनिर त एउटा गमला एउटा बाल्टीमा रोपेको छु मैले, एउटा बाल्टीमा रोपेको छु। कति यहाँनिर एक थाक भइसक्यो, ल हेर्नु, ल हेर्नु इस है। अनि तपाईँहरूले पनि लगाउनुहोस्। मैले दिनै सागको भेराइटी देखाएको छु। मेरोमा 10-11 थरीको साग छ। तपाईँलाई म अब यो हप्ताभरि म सागै मात्रै देखाउँछु, त्यसपछि म अरू कुराहरू तपाईँहरूलाई देखाउँछु म साथीहरू है। मेरोमा सम्धिनी साग छ, अरू अरू साग छ है, म तपाईँलाई देखाउँछु। हेर्नुहोस् त एक बोटबाट, ल हेर्नुहोस् है, एक बोटबाट। अनि मेरो यहाँनिर पनि मैले थुप्रै सम्धिनी साग रोपेको छु। हेर्नुहोस् त कस्तो राम्रो भएर आएको छ सम्धिनी साग। यहाँ हेरिदिनुहोस् त है, यहाँ पनि म रोपेको छु है। यी सम्धिनी सागहरू टन्नै रोपेको छु मैले, कस्तो राम्रो भएको छ। अनि हामीले यसरी लगाइराख्यौँ भने हामीलाई साँच्ची नै दिन प्रतिदिनको यो सागहरू चाहिँ हामी बजारमा किन्न पाउँदैनौँ है साथीहरू है, बजारमा किन्नु चाहिँ हामी पाउँदैनौँ सागहरू चाहिँ। एकदमै यो एकदमै हेल्दी कुराहरू हो, हेल्दी कुराहरू हो। त्यसै कारणले गर्दा हामीले बजारमा किन्नु चाहिँ हामीले पाउँदैनौँ यो सागहरूलाई। हेर्नुहोस् त कस्तो राम्रो साग है। अनि म फेरि तपाईँहरूलाई अब भोलि फेरि अर्को साग देखाउँछु, अर्को साग देखाउँछु। आज मैले सम्धिनी देखाएँ, सुरुमा तपाईँहरूलाई मैले मेरो लट्टे देखाएँ, अनि सेकेन्डमा ताइवान देखाएँ, थर्डमा थाई पालुङ्गो देखाएँ, अनि फोर्थमा चाहिँ मैले यो सम्धिनी देखाएको छु है। सम्धिनी है, सम्धिनी साँच्ची नै सम्धिनी जस्तै छ यो साग पनि, मिठो छ साग, एकदम मिठो छ। यतातिर पनि लगाएको छु है। हुन्छ साथीहरू, आराम हुनुहुन्छ होला नि तपाईँहरू है। मैले भिडियो ल्याएँ तपाईँहरूलाई, मेरो भिडियोहरू हेरेर लाइक सब्सक्राइब गरिदिनुहोस्, धेरै साथी कहाँ पुऱ्याइदिनुहोस्, अनि तपाईँहरू पनि इन्करेज लिनुहोस् मेरोबाट।
अनि तपाईँहरू पनि सानसानो भाँडामा यसरी रोपेर ताजा सागपातहरू तरकारीहरू खान सक्नुहुन्छ है साथीहरू। है जस्तो राम्रो छ नि त सम्धिनी साग। एक बाल्टीबाट, एउटा बाल्टीमा रोपेको छु मैले, एक बाल्टीबाट हेर्नुहोस् न यहाँनिर एक चाकी मेरो परिवारमा आइरहेको छ है।
अरू पनि अरू के छ? कतै छ कि सम्धिनी साग?
सम्धिनी साग छैन, यो कानकुङ, यो थाइपालुङ पनि भयो।
यो के हो?
अब एक बोटले नै हामीलाई यति धेरै पुग्छ है, अरू ठाउँमा त लाउने कुरै आएन। यो एकदम राम्रो भइरहेछ। हेर्नुहोस् यो कस्तो राम्रो हो यो साग त।
फेरि यहाँबाट आउँछ।
अब फेरि आउँछ, अब फेरि प्रशस्त आउँछ फेरि।
यसरी टिप्ने
यसरी टिप्ने हो यसलाई, जरा छोडेर टिप्ने हो।
जरा छोडेर।
अनि फेरि अब यसबाट त तिन चारवटा पो आउँछ त, अब तिन चारवटा आउँछ यसबाट चाहिँ। तिन चारवटा आउँछ, जति टिप्यो अब त्यति आउँछ। योबाट त मैले दुई तिनपल्ट खाइसकेँ जस्तो लाग्दैछ मलाई। हेर्नु अस्ति खाइसकेको छु मैले, खाइसकेको छु मैले।
जस्तो जरा सार्दाखेरि सर्छ,
जरा सार्दा सर्छ,
जरा सार्न सकिन्छ।
सकिन्छ, यसको जरा पनि सार्न सकिन्छ। अनि यो चाहिँ मैले जरा एउटा सानो यस्तै यस्तै लिएर आएको थिएँ, मैले पनि यस्तै जरा भएको लिएर आएको थिएँ। अनि त्यसलाई नै मैले चाहिँ कस्तो गर्छु भन्दाखेरि घरिघरि साथीहरूलाई माग्नुभन्दा पनि म बिउ बनाउँछु, अनि बिउ बनाएर राख्छु, अनि सिजनमा छर्छु है, छरेर अनि यसरी उपलब्ध गराउँछु। सधैँभरि साथीहरूलाई माग्ने कुरा पनि आएन है। अनि त्यसै कारणले गर्दा म उमार्छु है साथीहरू।